आज म तपाईहरुलाई हैन के बनाउन सिकाउँछु भने युट्युबमा घरमा बसी बसी केही नगरिकन दिनमा 5-10 वटा, 2-3 वटा, 1-2 वटा जतिवटा भिडियो हाले पनि तपाईहरुले केही भ्युजहरु सब्स्क्राइबरहरु बढाउन सकिन्छ। त्यही भएर अब को कसलाई त इच्छुक नै हुन्छ नि त युट्युबर बन्ने, सब्स्क्राइबर बढाउने अलि त्यस्तोहरू मान्छेको लागि हैन, एकदम तपाईहरुको लागि सिक्न चाहनेहरूलाई सजिलो तरिकाले सिकाउँछु। यहाँ एक तरिकाले सिकाउँछु हैन। मेरोमा चाहिँ यो नेताहरूको मात्र छ, यो अलिअलि केही केही खालको, तर तपाईहरुले यसको ठाउँमा अरू अरू भिन्न भिन्न नै हाल्न सक्नुहुन्छ यसरी नै, तर मैले चाहिँ यस्तो मात्र हाल्छु हैन। र तपाईहरुले भिडियो जहाँबाट पनि स्क्रिनसट गरेर रेकर्ड गरेर लिएर आएर अब टिकटकमा जाने हैन, कसरी भिडियो बनाउने भनेर अब टिकटकमा गएर सिक्नेछौँ हैन। हामीहरू टिकटकमा जाने हैन, आफ्नो ग्यालरीमा जुन भिडियो छ नि, अब यो छ नि मेरो युट्युबमा हाल्दा हाल्दा यहाँनिर अटोमेटिक यो टिकटकमा पनि भाइरल भइसकेको छ यो हैन। अब ग्यालरीमा जाने, ग्यालरीमा गएर चोइस गरिसकेपछि आफ्नो इच्छा अनुसारले यसलाई मिलाएर कट गर्ने, मिलाएर ट्याक्क राम्रोसँगले देख्ने गरी हैन। अनि तपाईहरुले यस्तो भिडियो अब जेको बनाउँदा पनि हुन्छ। अब म चाहिँ यस्तोहरू हाल्छु हैन। अब मिलाइसकेपछि अब यसमा तपाईहरुले नामहरू नि लेख्न सक्नुहुन्छ हैन। अब फिक्स साइज मिलाउनु होला, अनि यहाँनिर नामहरू नि लेख्न सक्नुहुन्छ, केही टाइटल साइटल थम्बनेल सम्नेल हैन, त्यस्तो के के भन्छन् त्यस्तोहरू। तर म चाहिँ यहाँ थोरै लेख्छु हैन, केही लेख्छु। अनि कलर नै चुज गर्न सक्नुहुन्छ, यस्तो अलि आकर्षित देख्ने गरी टपिकमा, टाइटलतिर, थम्बनेलमा हैन। अनि म चाहिँ यो राख्छु हैन, मलाई यो मन परिराखेको छ भनेर कति छान्नु हैन। यो तपाईहरुलाई जुन मनपर्छ जस्तो राखे नि नराखे पनि हुन्छ, जे मनपर्छ गर्नु होला हैन। अन्तिमसम्म हेर्नु होला भिडियो, पुरै सिक्नु होला हैन। तपाईहरुलाई नै युट्युबर बन्न सजिलो हुन्छ हैन। सब्स्क्राइबर बढाउन चाहिँ सर्ट सर्ट भिडियोले सब्स्क्राइबर बढाउन सजिलो हुन्छ। अब थम्बनेल बनाउने कसरी के गर्ने सबै म सिकाउँछु, तर तपाईहरुलाई चाहिन्छ भने कमेन्ट गर्नु होला, अर्को भिडियोमा सिकाउँछु म थम्बनेलहरू बनाउन। त्यो भिडियोभन्दा अगाडि आउँछ नि फोटो मात्र, त्यो बनाउन हैन। अनि यहाँनिर यति गरिसकेपछि यत्तिकै पोस्ट गरिदिने हैन। अब टक्कसँगले यत्रो गरिसकेपछि पोस्ट गरिदिने। यहाँ पोस्ट गरिसकेपछि त्यो भिडियो डाउनलोड गर्ने हैन। त्यो भिडियो डाउनलोड गर्नु अनि फेरि युट्युबमा जानु, अनि युट्युबमा गएर त्यो जुन भिडियो छ नि, बिहान पनि हालेको थिएँ अघि भर्खर 2-3 मिनट अगाडि एउटा भिडियो दुईटा, यसरी यहाँ गएर ग्यालरीमा गएर चुज गरेर पोस्ट गर्ने यहाँबाट हैन। अघि जुन भिडियो हालेको थिएँ नि टिकटकमा त्यो डाउनलोड गर्ने आफूले, अनि आफ्नैबाट डाउनलोड गरेपछि नामहरू नि आउँदैन, त्यहाँबाट पोस्ट गर्ने यहाँनिर ल्याएर हैन। तपाईँहरू अझ यहाँ लेख्न नि सक्नुहुन्छ केही, तर म केही लेख्दिनँ, तर यहाँ चाहिँ लेख्छु केही न केही हैन। टाइटल त दिनु पर्यो केही न केही। म चाहिँ अब यही लेख्छु केही न केही, भिडियो यस्तै छ त, भिडियो जस्तो छ त्यस्तै टाइटल लेख्नु होला हैन। तपाईँहरू टाइटल चाहिँ लेख्नु पर्ने हुन्छ केही न केही। अब भिडियो कस्तो बनाउनु भएको छ तपाईँहरूले त्यस्तै टाइटल लेख्नु होला हैन। त्यो भिडियोमा जे भनेको छ अथवा भन्न खोजेको कुराहरू त्यस्तै लेख्नु होला। त्यहाँबाट ह्यासट्याग @ मेन्सन नै गर्न सक्नुहुन्छ, यहाँबाट अरूलाई ह्यासट्यागहरू लगाउन सक्नुहुन्छ। मैले त यति सजिलो तरिकाले सिकाए पनि हैन, तपाईँहरूलाई देखाए पनि, तर अरूले गर्दैन यस्तो हैन। धेरै हुन्छ कोही कोही देखाउँछ यसरी। यति गरिसकेपछि अब मैले भने जस्तो अर्को भिडियोमा अब यहाँबाट पोस्ट गरिदिने हैन। अब दिनमा तपाईले जतिवटा भिडियो नै हाल्न सक्नुहुन्छ क्या। मेरो अब अघि हालेकोमा यत्रो 200 जनाले हेर्न लागिसक्यो, एक लाइक नि दिएको रहेनछ हैन। मैले के भयो के हेर्न त यति भ्युजमा यति लाइक आउँछ। सब्सक्राइबर पनि आफै अटोमेटिकल्ली। र यति भन्दै बाई बाई हैन। सब्सक्राइब गर्नुहोला भिडियो हेर्नुभयो भने हैन। केही अरू पनि नयाँ कुराहरू सिक्नुहुन्छ, अर्को भिडियोमा भेट्नेछौँ।